नमस्कार, तपाई यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। लिम्पियाधुरा सहितको नेपालको राजनीतिक तथा प्रशासनिक नक्साको अंग्रेजी संस्करण भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्वीकृत गरेको छ। नापी विभागले तयार पारेको नक्सा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले शुक्रबार स्वीकृत गर्नुभएको छ। अद्यावधिक नक्साको नेपाली संस्करण 8 जेठमा मन्त्री अर्यालले सार्वजनिक गर्नुभएको थियो। सोही नक्साको अंग्रेजी संस्करण विभागले प्रकाशन गरेको हो। सन् 1816 को सुगौली सन्धि लगायतका तथ्य तथा प्रमाणको आधारमा सरकारले 5 जेठमा लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्ने निर्णय गरेको थियो। अंग्रेजी संस्करणको नक्सा प्रकाशन भएसँगै संयुक्त राष्ट्रसंघ, कूटनीतिक नियोगहरू समग्र अन्तर्राष्ट्रिय जगतमा पठाउनका निम्ति बाटो खुलेको मन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँ भन्नुहुन्छ, नेपालको अद्यावधिक मानचित्रबारे विश्व जगतलाई जानकारी गराउनु जरुरी छ। त्यही प्रयोजनका लागि अंग्रेजी संस्करणको नक्सा प्रकाशन गरेका हौं। विभागका महानिर्देशक प्रकाश जोशीले अंग्रेजी संस्करणको नक्सा संयुक्त राष्ट्रसंघ, विभिन्न कूटनीतिक नियोग, समग्र अन्तर्राष्ट्रिय समुदायमा पठाउने बाटो खुलेको र परराष्ट्र मन्त्रालय मार्फत पठाइने जानकारी दिनुभयो। सुगौली सन्धिको धारा 5 मा लिम्पियाधुरा मुहान भएको काली महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको हो भनिएको छ। भारतद्वारा प्रकाशित पुराना नक्साहरूमा पनि लिम्पियाधुरासम्म नेपाल हो भन्ने प्रष्ट छ। लिम्पियाधुरा भन्दा करिब 50 कोस पूर्वमा रहेको कालापानी क्षेत्रमा समेत भारतले आफ्नो सुरक्षाकर्मी राखेको छ। त्यस क्षेत्रमा नेपालको 39,500 हेक्टर भूमि अतिक्रमणमा परेको सीमाविदहरू बताउँछन्। 16 कार्तिक 2076 भारतले कालापानी, लिपुलेख सहितका भूभाग आफ्नोमा पारेर नक्सा निकालेपछि नेपालले त्यसको विरोध गरेको थियो। गत वैशाखमा भारतले नेपाली भूमि हुँदै कैलाश मानसरोवर जाने सडक मार्ग उद्घाटन गर्यो। नेपालले जारी गरेको नक्साको विरोध गरे पनि सीमा अतिक्रमणबारे नेपालले गरेको वार्तामा बस्ने प्रस्तावलाई भने भारतले अस्वीकार गर्दै आएको छ। कालापानी क्षेत्र र सुस्तामा देखिएको सीमा विवादबारे वार्ता गर्न गठित परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक भारतकै कारण बस्न सकेको छैन। भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको भूमि फिर्ता ल्याउन नेपालले के गर्नु पर्ला? कृपया आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला।